जङ्गल फरानी नहुन वृक्षरोपण गर्ने गरौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सधैँ यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हातमा न्यायको तराजु लिएर सत्य तथ्य र निष्पक्ष छुट्याउन पाल्नुभएका निर्णय मण्डलज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, प्रतियोगी तथा अप्रतियोगी साथीहरू लगायतका सम्पूर्ण उपस्थित महानुभावहरूमा म महालक्ष्मी माविकी छात्रा जेनी ढकालको तर्फबाट दीर्घकालीन अभिवादन। आज जुन 5 अर्थात् विश्व वातावरणको दिवसमा नेपालले हाम्रो भूमि हाम्रो भविष्य भन्ने नारामा दिवसमा उक्त दिवसमा भइरहेको मनाइरहेको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म निकै नै हर्षित छु। र यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक संस्थाहरू प्रयास नेपाल र ग्रिन तारा साथै समावेशी गर्नुहुने शिक्षा, युवा तथा खेलकुद शाखाहरूमा म र मेरो विद्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरणको संरक्षणमा विद्यार्थीको भूमिका। उक्त शीर्षकमा सभाध्यक्ष महोदयको अनुमति लिँदै म आफ्नो भनाइहरू राख्न चाहन्छु। मैले सानैदेखि सुनेको, पढेको र बुझेको कुरा के हो भने पृथ्वीमा रहेको सम्पूर्ण जैविक र अजैविक वस्तुहरूको समष्टि रूपलाई नै वातावरण भनिन्छ। स्वच्छ वातावरण सम्पूर्ण सजीव प्राणीहरूको लागि अपरिहार्य रहेको छ। सभाध्यक्ष महोदय, त्यसैले नेपालको संविधान धारा 30 मा स्वच्छ वातावरण हकको उल्लेख गरेको छ। त्यसलाई सार्थक तुल्याउन विद्यार्थीहरूले विभिन्न गाउँघर वरिपरि कार्यक्रमहरू सञ्चालन गर्ने, प्राकृतिक स्रोतको प्रयोग उचित ढङ्गले गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। हामीले बुझेका छौँ मानिस प्रकृति बिना बाँच्न सक्दैन, तर मैले दुःखको साथ भन्नुपर्छ, WHO को अनुसार विश्वको करिब 22 लाख मानिसहरूको मृत्यु वायु प्रदूषणको कारणले मात्र हुने गरेका छन्। यस्तो विकराल अवस्थालाई रोक्नका लागि विद्यार्थीहरूले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी वातावरणलाई स्वच्छ र सफा राख्न महत्त्वपूर्ण भूमिका खेल्छन्। हामीलाई थाहा छ वातावरण प्रदूषणले जलवायु परिवर्तन हुनु, विभिन्न किसिमका सरुवा रोगहरूको उत्पत्ति हुनु, ओजोन तहको विनाश हुनु, विश्वको तापमान बढ्नु आदि जस्ता विभिन्न घटनाहरू भएका छन्। यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। उदाहरणका लागि हालसालै सम्पन्न COP 28 सम्मेलन। यस्तो अन्तर्राष्ट्रिय स्तरमा भएको प्रयासलाई स्थानीय स्तरमा प्रयोगमा ल्याउन, दिगो विकासको अवधारणालाई प्रयोगमा ल्याउन विद्यार्थीहरू नै एउटा महत्त्वपूर्ण हतियार हो। विद्यार्थीहरूले जनसमुदायमा वातावरणको प्रदूषण र यसको असरबारे हुने कुराहरूलाई सजिलै सम्झाउन र बुझाउन सक्छन्। सभाध्यक्ष महोदय, नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो, तर नेपालको राजधानी एक नम्बर प्रदूषित सहरमा पर्नु निकै नै दुःखद छ। त्यस्ता तितो अनुभवलाई रोक्नका लागि विद्यार्थीहरूले सरसफाइका अभियानहरू सञ्चालन गर्ने, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, प्लास्टिक जन्य पदार्थहरूलाई न्यूनीकरण गर्ने र विद्युतीय सवारी साधन चलाउनको लागि प्रोत्साहन गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यति भनिराख्दा मलाई एउटा रोचक प्रसङ्गको याद आयो। क्रिकेट खेल्न आएका पाहुना टोली वेस्ट इन्डिजले वायु प्रदूषणको कारण मास्क लगाएर उक्त खेल खेल्नु परेको थियो। यस्तो खेल खेल्नु परेको थियो। यस्तो विभिन्न किसिमको यस्तो असरहरूलाई न्यूनीकरण गर्नका लागि विद्यार्थीहरूले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। सभाध्यक्ष महोदय, अब म छोटकरीमा वातावरण संरक्षणमा विद्यार्थीहरूले खेल्न सक्ने भूमिकालाई स्पष्ट रूपमा पार्न चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, "Action is greater than words", अर्थात् कुराभन्दा कर्म ठुलो हो। त्यसैले वातावरणको संरक्षणमा विद्यार्थीहरूले गाउँ, सहर, समुदायमा विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै सडक नाटक गर्ने, र्याली निकाल्ने, कल कारखानामा सञ्चालन गर्दा वायु प्रदूषणको न्यून मापदण्ड हुने गरी सञ्चालन गर्नका लागि गर्ने र विभिन्न आदि गतिविधिहरू सञ्चालन गरी विद्यार्थीहरूले आफ्नो वातावरण संरक्षणमा भूमिकालाई चाहिँ महत्त्वपूर्ण तरिकाले निभाउन सक्छन्। हामीलाई थाहा छ, यसै गाउँपालिका वार्ड नम्बर 3 लाई स्वच्छ, सफा र नमुना वार्ड घोषणा गरिएको छ, जसलाई विद्यार्थीहरूले अनुसरण गरी आफ्नो गाउँ समाज हुँदै विश्व परिवेश सञ्चालन गर्न सक्छन्। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने वातावरण सम्पूर्ण प्राणीहरूको आश्रयस्थल हो, त्यसलाई आगामी पुस्ताको लागि संरक्षण गरी उनीहरू हस्तान्तरण गर्न हामी सबैको कर्तव्य हो। विद्यार्थी एउटा युवा सोच हो, त्यो सोचमा खोट नहोस्, सोच बदलौँ र वातावरण संरक्षणमा विद्यार्थीको भूमिकालाई प्रभावकारी बनाऊ। धन्यवाद।